स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
बाढी पहिरोमा परी हालसम्म 239 जनाको मृत्यु, 18 जना अझै बेपत्ता, 178 जना घाइते, 17,120 जनाको उद्धार। अवरुद्ध राजमार्ग सञ्चालन गर्न प्रयास भइरहेको सरकारको दावी। गत साता आएको वर्षापछिको बाढी र पहिरोले अझै देशभर 30 वटा सडक अवरुद्ध। देशभर 422 वटा सडक एकतर्फी सञ्चालनमा। भाँसिएको ठाउँमा माटो र ढुङ्गाले भरेर सवारी चलाउँदा फेरि भाँसिने भएकाले एकतर्फी मात्र सञ्चालन। अवरुद्ध सडक खुलेपछि रामेछाप, ओखलढुङ्गा, सिन्धुली लगायतबाट वैकल्पिक राजमार्गबाट प्रयोग गरेका सवारी साधन आफ्नो गन्तव्यतर्फ लागे। मनसुनजन्य विपद प्रभावितहरूको पहिचान गरी सरकारलाई तत्काल नाम उपलब्ध गराउन स्थानीय तहलाई गृहमन्त्री रमेश लेखकले दिए निर्देशन। स्थानीय तहले विपद प्रभावितहरूको नाम पहिचान गरेर पठाएको 3 दिनभित्रै अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउने, उद्धार, राहत, पुनर्निर्माण, पुनर्स्थापनाको सवालमा पूर्ण रूपले क्षति भएका घरका लागि तत्काल अस्थायी आवास बनाउन रकम निकासा गर्ने कुरा अघि बढेको दावी। देशका कुनै पनि ठाउँबाट विपद पश्चात महामारी जन्य रोग फैलिएको जानकारीमा नआएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। विपदले पानीका स्रोतहरू प्रदूषित हुने हुँदा महामारी जन्य रोगको सम्भावना अधिक रहने र यस्तो अवस्थामा सबैले सतर्कता अपनाउन जरुरी रहेको उल्लेख। लामखुट्टेको टोकाई, सर्पदंशको घटना पनि बढ्ने सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउने, व्यक्तिगत सरसफाईमा विशेष ध्यान दिने, खानेपानीको शुद्धता ख्याल गरेर प्रयोग गर्ने, तरकारी लगायत फलफूलहरू राम्ररी सफा गरेर मात्र प्रयोग गर्न आग्रह। आफ्नो पार्टीले आगामी निर्वाचन एक्लै लड्ने संकल्प लिएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। वर्तमान सरकारबाट जनताले आश गर्ने ठाउँ नरहेको जिकिर। आफ्नो पार्टी पक्षधरले एक्लै जितेपछि कंग्रेस, एमाले लगायतका प्रतिक्रियावादीहरूको सातो गएको टिप्पणी। नारायणगढको नारायणी कला मन्दिरमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भेलामा पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग कुरा राख्न गएका चितवनका सहकारी पीडित र लामिछानेका समर्थकबीच आज पनि घम्साघम्सी। चितवनवासीसँगको भेटघाट कार्यक्रम कंग्रेस र एमालेका कार्यकर्ताले बिथोल्ने खोजेको रासोपाको आरोप। सरकारले विमान परिचारक परिचारिकाको 45 वर्षीय उमेर हदलाई 50 वर्ष पुर्याउने, 45 वर्षीय उमेर हद हटाउन माग गर्दै आन्दोलनरत क्याबिन क्रू सदस्यहरूसँग छलफलपछि निगमलाई 45 वर्षको उमेर हदलाई 50 बनाएर अघि बढ्न पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको निर्देशन। क्याबिन क्रू मेम्बरहरूले आफूहरूमाथि भेदभाव भएको, आफूहरूलाई विभिन्न सेवा सुविधाबाट वञ्चित गरिएको, आफूहरूको सुनवाई नभएको विषय राखेकाले सरकारले गम्भीरतापूर्वक लिएर समस्या समाधान गरेको जिकिर। सरकारले बाढी पहिरोबाट प्रभावित जिल्ला घोषणा गर्दा विभेद गरेको भन्दै तत्काल सच्याउन आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको माग। सरकारको उक्त निर्णयको विरोध। 14 जिल्लालाई मात्र विपद संकटग्रस्त क्षेत्र घोषणा गर्नु गैर जिम्मेवार एवं साम्प्रदायिकताको पराकाष्ठ भएको उल्लेख। सरकारलाई उक्त निर्णय तुरन्त सच्याउन विशेष आग्रह। भारत र चीन दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई प्राथमिकताका साथ अघि बढाउनु पर्नेमा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको जोड। नेपालले जहिले पनि राष्ट्रिय हितलाई केन्द्रमा राखेर अन्य देशसँगको सम्बन्धलाई अघि बढाउनु पर्ने भनाई। विश्व राजनैतिक एसिया केन्द्रित भइरहेकाले नेपालले पनि भू राजनैतिक संवेदनशीलतालाई बुझेर परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्ने उल्लेख। डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा रहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको प्रश्नोक्ति। प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल नेपाललाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएकाले मन्त्रालयले सोही अनुसार डिजिटल नेपालका लागि नीति बनाउन छलफल प्रारम्भ गरिसकेको उल्लेख। स्थानीय तह, प्रदेश र केन्द्र सरकार तीन तहकै सरकारले डिजिटल नेपालको फ्रेमवर्कलाई प्राथमिकतामा राखे आम नागरिकहरूले सरकारी सेवा सुविधा लिन कठिनाई भोग्न नपर्ने दावी। विश्व बैंकसँग भएको सम्झौता अनुसार नेपालले अबको एक महिनाभित्र कार्बन बिक्रीबाट 1 अर्ब 60 करोड रुपैयाँ प्राप्त गर्दै सन् 2018 देखि 2024 सम्म नेपालले तराईका 13 जिल्लाका वनजंगल मार्फत कार्बन डाइअक्साइड घटाए बापत सो रकम प्राप्त गर्न लागेको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड कार्यान्वयन केन्द्रद्वारा जानकारी। कार्बन व्यापारबाट प्राप्त हुने रकम स्थानीय लाभग्राही आदिवासी जनजाति समुदायमा 80% खर्च गर्नुपर्ने प्रावधान।
मकवानपुरको हेटौडाबाट 8 किलो 43.90 ग्राम सुन बरामद। प्रहरीका अनुसार सो सुन बराबरको मूल्य 11,43,57,878 रुपैयाँ 650 पैसा। सो परिमाणको सुन सहित दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक विश्वराज खड्काको भनाई। पक्राउ पर्नेमा भारत महाराष्ट्र सांगली जिल्ला दिघन्ची थाना पुजारवाडी बस्ने वर्ष 25 को अभिषेक अजिनाथ कुटी र सोही स्थान बस्ने वर्ष 27 को राहुल भिट्टी हालबाड। शिक्षकको तलब भत्ता मासिक रूपमा दिने व्यवस्था मिलाउन 753 वटा पालिकाले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशन। चालु आर्थिक वर्ष 2081-82 को स्वीकृत कार्यक्रम कार्यान्वयन कार्यविधिमा शिक्षकलाई मासिक रूपमा तलब भत्ता भुक्तानी हुने व्यवस्था मिलाइने उल्लेख। सीमानाकामा सशस्त्र प्रहरीले 116वटा सहायता कक्ष अर्थात् हेल्प डेस्क सञ्चालन गर्ने। मुख्य चाडपर्व दशैं, तिहार र छठलाई लक्षित गर्दै सहज र सुरक्षित आवागमनका लागि सीमानाकामा सहायता कक्ष स्थापना गर्दै चाडपर्वका बेला सीमानाकाबाट आफ्नो गन्तव्यतर्फ जाने नागरिकलाई सहज र सुरक्षित ढंगबाट यात्रा पूरा गर्ने व्यवस्था मिलाउन तथा आपद विपदमा परेका नागरिकको उद्धार कार्यमा सहयोग पुर्याउने उद्देश्य। सरकारले आइतबारदेखि काठमाडौँमा खसी बोका र च्याङ्ग्रा बिक्री सुरु गर्दै खसीको मूल्य प्रति किलो 670 निर्धारण गरेको भए पनि 10 रुपैयाँ छुट दिएर 660 रुपैयाँमा बिक्री गर्ने, नवमीसम्म 1800 वटा बेच्ने लक्ष्य। 13औं विश्व कराते च्याम्पियनसिपमा नेपालबाट एरिका गुरुङले प्रतिस्पर्धा गर्दै असोज 23देखि 27 गतेसम्म इटालीको भेनिसमा हुने प्रतियोगितामा नेपालबाट सहभागी हुने एरिका एक्ली खेलाडी 113 राष्ट्रका 1995 खेलाडीको सहभागिता रहने। एसिया रग्बी इमिरेट्स ट्रफी 2024 को महिलातर्फ उपाधि फिलिपिन्सलाई। त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा शनिबार भएको फाइनलमा भारतलाई 5-7 को स्कोरमा पराजित गर्दै फिलिपिन्स च्याम्पियन। भारतले टाई गरेर 5 गोल गरे पनि कन्भर्जन किकलाई कन्भर्ट गर्न सकेन। श्रीलङ्कामा हुने काबा 20 वर्ष मुनिको पुरुष भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले घरेलु टोलीसँग खेल्ने। च्याम्पियनसिप भोलिदेखि आउँदो 26 गतेसम्म कोलम्बोमा हुने। काबाले निकालेको खेल तालिका अनुसार नेपालले पहिलो खेलमा भोलि श्रीलङ्कासँग खेल्दै, दोस्रो खेलमा सोमबार नेपालले उज्बेकिस्तानसँग, तेस्रो खेलमा असोज 22मा मालदिपसँग, चौथो खेलमा असोज 24मा किर्गिस्तानसँग खेल्दै र पाँचौं खेलमा असोज 25मा तुर्कमेनिस्तानसँग खेल्ने तालिका। कंगोमा 500 जना यात्रु सवार जहाज किबुतालमा डुब्यो। हालसम्म 87 जनाको मृत्यु भएको स्थानीय अधिकारीद्वारा पुष्टि, 78 जना अझै बेपत्ता। 164 दिनसम्म वर्षा नभएपछि ब्राजिलको राजधानी ब्रासिलियामा सुक्खापनको नयाँ रेकर्ड। लामो समयसम्म चलेको खडेरीले देशका विभिन्न क्षेत्रका जंगलमा ठूलो आग लागि। हजारौं हेक्टर घाँस मैदान जल्दा जीवजन्तु समस्यामा। 15% को अतिकम आर्द्रता र 35 डिग्री सेल्सियसभन्दा बढी तापक्रमका कारण विभिन्न चेतावनी जारी।